नेपालीको बर्गा, घोडा बर्गा। चाइनिज न्यु इयरको लागि चाहिँ यस्तो धमाधम। अब यहाँ न्यु इयर होला, त्यही भएर चाहिँ यस्तो। मलाई चाहिँ फेरि लाइन बस्नुपर्छ भने चाहिँ एकदम। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel, me Paru. आज धेरै दिनपछि भिडियो लिएर आइसकेको छ तपाईँहरूकै प्यारी पारुले। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै ठिक छु। आज चाहिँ म एकछिन बाहिरतिर जान लागेको छु। आज के कस्तो भिडियोहरू आउँछ त हेर्नु चाहिँ चट्ट लाएर बाहिर निस्किसकेँ। हामी चाहिँ एकछिन बाहिर घुम्न जाऊँ, डुल्न जाऊँ भनेर चाहिँ जाँदैछु। अनि म चाहिँ अहिले कता कता हो पारु भन्नुहुन्छ भने म चाहिँ अहिले आउट अफ कन्ट्री भने पनि हुन्छ। अनि केही दिनको लागि चाहिँ म यता मकाउ चाइनातिर यत्तिकै डुल्न आएको छु। अनि त्यही भएर चाहिँ मैले भिडियो नल्याएको। अनि म बिस्तारै बिस्तारै आफूले सक्ने भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्छु। तर धेरै दिन धेरै ग्यापपछि चाहिँ भिडियो चाहिँ ल्याएको छु। के कस्तो हुन्छ हेरेर चाहिँ माया गरिदिनु होला भन्दै मेरो पठाउ पनि आइसक्यो। यो पठाउ चाहिँ मैले नेपालदेखि नै लिएर आएको। यस्तो व्यवस्था छ नि फेरि हाम्रो पठाउले हेलमेट सेलमेटदेखि लिएर सबै लगाइदिनुहुन्छ चक्क लगाएर। अनि हामी अब कहाँ जाने भन्दाखेरि मकाउ छोडेर अब ताइपोतिर लाग्दैछु। मेरो पठाउ चाहिँ आइसक्यो क्या अनि साथीहरू, त्यही भएर चाहिँ म बसिहालेँ है त। यो पठाउ चाहिँ मेरो पर्सनल पठाउ हो। मैले चाहिँ नेपालदेखि नै अब मलाई गाह्रो नहोस् भनेर लिएर आएको कि अर्काको ठाउँमा के कस्तो हुन्छ भनेर के साथीहरू। यता फेरि पार्किङ यस्तो छ कि यस्तो गल्ली गल्लीमा पार्क गर्नुपर्छ, गाह्रो छ। म त सुलुलुलु गर्दै जाँदैछु। यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यता चाहिँ ग्रान्ड लिस्बोआ देखिराख्नु भएको होला सायद तपाईँहरूले। पुरानो साथीहरूले चाहिँ मेरो भिडियो हेर्नु भएको छ भने चाहिँ होइन, चिन्नुहुन्छ, थाहा पाउनुहुन्छ कुन ठाउँ हो के ठाउँ हो भनेर चाहिँ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ यो पालि चाहिँ तपाईँहरू पनि म सँगसँगै घुम्नुहोला भन्दै जाँदैछु। सुलुलुलु यसरी जाँदैछु हामी सरर गर्दै सुलुलुलु पारी सुलुलुलु तरिकाले जाँदैछु। हामीले यो ब्रिज चाहिँ अब क्रस गरिसके, हामी ताइपा आइपुगिसके है त। ताइपा आइपुगिसके, ताइपा। अनि यसरी हामीले पुल क्रस गरिसक्यो। अनि यता चाहिँ यस्तो टाइपको छ सिनहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। जे होस्, मेरो भिडियो हेर्नुहुने साथीहरूले चाहिँ थाहा छ कि यो ठाउँ कुन ठाउँ हो। लै मेरो पठाउले मलाई यतैसम्म छोडिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। आज चाहिँ विशेष गरी के हो भन्दाखेरि विशेष दिन रहेछ कुनै कुनै साथीभाइहरूको होइन। मेरो चाहिँ यस्तै छ, विशेष दिन भने नि के जे भने मेरो सधैँ सदाबार एउटै हो। आज भण्डाङ भुन्डुङ डे रे, तर मलाई त्यस्तो भण्डाङ भुन्डुङ डेहरू के हो कसो हो भन्ने कुरो थाहा छैन। त्यही भएर यसरी मनाउँदैछु है म चाहिँ। भण्डाङ भुन्डुङ डे भने नि हुन्छ, भ्यालेन्टाइन डे भने नि हुन्छ होइन। हामी त यस्तै त हो नि ब्रो भनेर जसरी म चाहिँ हिँडिराखेको छु यता। अनि म चाहिँ जान लागेको उता पार्कतिर, के कसो रहेछ त्यताको पार्क भनेर जाँदैछु। सँगै तपाईँहरूलाई पनि देखाउने छु। म यता आएको चाहिँ झन्डा झन्डै 3 हप्तै भइसक्यो, तर मैले भिडियो पनि ल्याएको थिएन। भिडियो अब ल्याउनको लागि बाहिरै निस्किनु पर्यो कि त्यस्तै अब कन्टेन्टहरू अब ल्याउनु पर्ने हुन्छ, मुकबाङहरू गरे पनि हुन्थ्यो। तर पनि म यता आएर मलाई कस्तो अलस्या बनायो, अनि त्यही भएर चाहिँ मैले भिडियो सिडियो केही पनि ल्याएको थिएन। धेरै दिनपछि चाहिँ मैले भिडियो स्टार्ट गरेको छु, गर्दैछु, हेरिदिनु होला। अनि यता चाहिँ भन्नुहुन्छ भने चाहिँ अब यो मकाउमा चाहिँ चाइनिजहरूको न्यु इयर आइसक्यो नि त, यसको लागि रमझम तयारी चल्दै रहेछ भन्दै म उतातिर जाँदैछु, हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ जान लागेको चाहिँ यो ठाउँमा हो, यो गार्डनमा चाहिँ। अहिले भन्दाखेरि नि बेलुकाको टाइममा चाहिँ एकदम लाइट राम्रो हुन्छ नि त, अनि त्यो टाइममा चाहिँ एकदम राम्रो देखिन्छ। तर अहिले चाहिँ अब दिउँसो नै राम्रै देखिन्छ देख्न त, तर लाइटमा छुट्टै राम्रो देखिन्छ भन्ने कुरा हो। अनि म जाँदैछु। यो हो हाम्रो यो पालिको बर्गा, घोडा बर्गा राम्रो सजाएको रहेछ। तर अहिले भन्दा नि बेलुकाको टाइममा चाहिँ सबै लाइट बाल्छ नि त, त्यही भएर चाहिँ एकदम राम्रो देख्छ। ततै फुल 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 फुल, त्यो फुलको छेउछेउमा भमरा पारू भने आफूले आफूलाई के भमरा भन्छ भन्ला, तर यहाँ चाहिँ यस्तो भइरहेको रहेछ, यस्तो छ। अनि अस्ति मम्मी बाबा आउँदाखेरि चाहिँ यो पार्कहरू चाहिँ एउटा नि खुलेको थिएन भन्नाले अब कुनै फेस्टिभल पनि थिएन नि त, अनि त्यही भएर चाहिँ यसरी सजाएको थिएन। अहिले चाहिँ यस्तो छ। हुन्छ भने पार्कले यति लामो समयबाट किन भिडियो बनाएन भन्नु होला होइन, किनकि म तपाईँहरूलाई यो गार्डन देखाउनकै लागि भने पनि हुन्छ अरे क्या छ। यो गार्डन चाहिँ किन यस्तो राम्रोसँग सजायो होला त, किनकि यहाँ मकाउमा चाहिँ चाइनिजहरूको न्यु इयर लागिसकेको छ, त्यही भएर चाहिँ राम्रोसँग यस्तो राम्रो तरिकाले यस्तो मजाले गार्डन सजाएको छ भने है। अनि मेन अब मनाउने फेस्टिभल भन्यो भने अब हाम्रो चाहिँ दसैँ तिहार मनाइन्छ नि त, उनीहरूको मनाउने भनेको अब मेन त यही न्यु इयर नै हो। अनि त्यस कारणले नै यस्तो राम्रोसँग सजाएको छ कि आँखाले हेर्दा पनि वा वा भने जस्तै। मैले चाहिँ धेरै दिनपछि, धेरै भनौँ न पहिला नै आएको थियो आउन त, अनि यो पालि फेरि छुट्टै छुट्टै हुन्छ क्या वर्षैपछि, अब उनीहरूले छुट्टै छुट्टै गरी सजाएको हुन्छ। फुलहरू देख्न सक्नुहुन्छ यस्तो रङ्गी बिरङ्गी, कस्तो राम्रो हेर्दाखेरि त हे डुप्लिकेट जस्तो देख्छ, तर यो सबै ओरिजिनल हो। यस्तो राम्रोसँग सजाएको छ कि कस्तो हेर्दैमै वा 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 भन्ने जसरी एकदमै राम्रो सजाएको छ। चाइना हो नि त हजुर, यतिको त सजाउनै पर्यो नि त। यो फुलको नाम के हो भन्नु होला, तपाईँहरूलाई नाम थाहा छ भने, मलाई चाहिँ नाम थाहा छैन फुलको। अनि यता त ऊ चोयाको के हो बनाउँदै राखेको रहेछ। यता चाहिँ घुम्ने ठाउँ खासै छ त छैन, यता गार्डनतिर अब फोटोसोटो खिच्नको लागि, भिडियो सिडियो बनाउनको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ छ। म चाहिँ फेरि अनुहार न दनुहार भएर कि के हो कि नि, फोटो खिच्न पनि राम्रो आउँदैन, भिडियो बनाऊँ भने नि राम्रो आउँदैन, त्यही भएर चाहिँ म यत्तिकै हिँडिराखेको छु। अनि यस्तो घाम पनि मजाले लागेको छ। यता चाहिँ यस्तो यस्तो छ। अब चराको गुडहरू पनि बनाएको रहेछ हौ। अनि कोही छैन कि मान्छे यतातिर आयो, आज त मान्छे नरहेछ, नभए यति बिजी हुने ठाउँ हो नि त यो ठाउँ चाहिँ। मेन गरी चाहिँ अब भन्नुपर्दा चाहिँ बच्चाहरू ल्याएर चाहिँ घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ, खुल्ला छ नि त, मलाई नि एकदमै राम्रो लाग्छ। अनि त्यही भएर चाहिँ म आज घुम्न आएको छु। घुम्न आएर पनि वरिपरि जताततै हेरिसक्यो, डुलिसक्यो, यत्तिकै हिँडिराखेको छु। आजको दिन चाहिँ यसरी बिताउँदैछु मैले। अनि भन्नुहुन्छ भने अनि मैले भनिसक्यो पनि होला अगाडितिर नि, हाम्रो तामाङ गुरुङहरूको चाहिँ बर्गा हेर्छ नि त, अनि चाइनिजहरूको पनि हेर्छ। अनि त्यही भएर चाहिँ यो पालिको वर्ष चाहिँ रहेको छ घोडा, लोहो घोडा। यत्तिकै हिँडिराखेको छु। अनि यस्ता यतातिर चाहिँ यस्तो टाइपको छ। अनि यतातिर नि भन्नुहुन्छ भने यसरी सजाएको छ, सजाएको रहेछ। म तपाईँहरूलाई चराको गुड देखाउन गइरहेको छु। चराको गुड होइन साथीहरू, यहाँ चाहिँ हेर्न यस्तो राम्रोसँग डेकोरेट गरेको हुन्छ कि हेर्नु त, लाइटलाई धरी यसरी घर बनाइदिएको हुन्छ क्या, सेम चराको गुड जस्तै देखाएको छैन त साथीहरू, हेर्नुहोस् त। हुन त टाढाबाट हेर्दाखेरि फेरि खेतबारीमा मल बोक्छ नि, मल बोकेर ल्याएर राखेको टाइपको देखा होला तपाईँहरूले चाहिँ, तर मलाई चाहिँ कस्तो चराको गुड जस्तै लागेको। अनि यहाँ चाहिँ भन्नुपर्दा मैले कतिचोटि भनिसकेँ तपाईँहरूलाई, यो चाहिँ नाइट टाइममा चाहिँ एकदम राम्रो देख्छ कि, सबै लाइट लाइट छ नि त। यिनीहरू सबै लाइट हो, तर अहिले बालेको छैन। यिनीहरू सबै लाइटै हो, केही पनि बालेको छैन। अनि रातिको टाइममा चाहिँ एकदम राम्रो देख्छ, यता सबै लाइटै लाइट हो। यसरी घुम्नु पर्दा रमाइलो लाग्छ, घरमा थन्किँदो पर्दा अल्छी लाग्छ। जिन्दगी पनि जिन्दगी नै छ। मेरो भिडियो आज चाहिँ पिटी यति यस्तै हुन्छ है, यस्तै हुन्छ, यस्तै यस्तै। साथीहरू, म अहिले पार्कमै छु। अनि अहिले चाहिँ भन्नुपर्दा यता बत्ती सत्ती पनि बालिसक्यो। अझै अब राति नै भएपछि मात्रै बत्तीको लाइट देख्ने हो, नभए चाहिँ खासै त्यस्तो ख्याल वास्ता हुँदैन। अनि देख्न सक्नुहुन्छ यतापट्टि सानो सानो टुपुक्क परेर बत्तीहरू बलिसक्यो। फुल सबै येल्लो कलरको मात्रै रहेछ, उता चाहिँ मिक्स मार्क्स सबै रङ्गी बिरङ्गी गरेर राखेको थियो भने यता चाहिँ सबै येल्लो कलरको मात्रै रहेछ फुलहरू। आजको दिन यसरी नै डुल्दै डुल्दै गयो भनौँ। यो के फुल हो साथीहरू, तपाईँहरूलाई नाम थाहा छ भने भन्नुहोला। मैले त भनिसकेँ, मलाई त फुलको नाम पनि थाहा छैन, रुखहरूको नाम पनि थाहा हुन्न कि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ के हो के हो सबै आँखाले अब यो यो फुल भन्ने चाहिँ क्याप्चर हुन्छ, तर फुलको नामै आउँदैन। अहिले चाहिँ यताउता सबै बत्ती बलिसक्यो, यताउता। अझै यो राति भएपछि यति राम्रो देखिन्छ, यति राम्रो देखिन्छ, कुरै छाडिदिउँ, कुरै छाडिदिउँ। यो ठाउँ रहेको छ एकदम बिजी ठाउँ। यहाँ चाहिँ फेरि जे होस् यहाँ चाइनिजहरू चाहिँ खाना खाँदाखेरि पनि एकदम त्यो लाइन बसी बसी भयो भने कुरी कुरी भयो भने खान्छ के। मलाई चाहिँ फेरि लाइन बस्नुपर्छ भने चाहिँ एकदम दिमाग खराब हुन्छ। यहाँ यति बिजी छ कि भन्नुहुन्छ भने यो ठाउँको नाम मैले आफैले राखिदिएको छु, ठमेल बजार। अनि यति प्याक हुन्छ नि त, मान्छेको भिडभाड यति हुन्छ कि, अनि खानेकुराहरू नि टक्क टक्क एउटै मानौँ टेस्टकै पाउँछ, तर पनि मान्छेहरू चाहिँ अब घुम्नको लागि आएको हुन्छ कि, यो चाहिँ टुरिस्ट एरिया भने पनि हुन्छ। अनि त्यही भएर एकदम बिजी हुन्छ। हेर्नुहोस् होला मेरो अगाडि कति मान्छे हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। यस्तो छ खानेकुराहरू चाहिँ यसो यस्तो बारी बारी पनि दिइराखेको छ, चाखेर मात्रै लिने हो यो खानेकुराहरू चाहिँ। अनि जे होस् कोही भोको हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ होइन बाटोमा हिँड्दा हिँड्दै त्यो बाटेको चिजहरू खाँदा खाँदै पनि अघाउँछ क्या, त्यस्तो छ यो ठाउँ। उतापट्टि मकाउमा नि यो यस्तै ठाउँ छन् चाहिँ छ, तर यो चाहिँ ताइपोतिर हो। म यसरी हिँडिराखेको छु अनि एकदम बिजी ठाउँ। मैले जस यो बाटो पार गरिसक्यो। यस्तो छ अगाडि पछाडि। अनि यहाँ हेर्नु, यहाँ चाहिँ पुरा बच्चालाई उ गर्दैछ कि आइसक्रिमको लागि। यस्तो छ कि अब मलाई पनि हेलो हाई भ्लगर भनिसक्यो यहाँ। आया मलाई चाहिँ लाज लागेर यस्तो भइरहेछ कि, तर यहाँ चाहिँ जस बोल्ने मान्छेहरूसँग चाहिँ बोलिन्छ कि, यताको मान्छेहरू पनि सबै खराब हुन्छ भन्ने हुँदैन, राम्रो राम्रै हुन्छ। म एकछिन यतातिर जान्छु है साथीभाइहरू। अब यहाँ यता के के फेस्टिभल रहेछ हौ, के को फेस्टिभल हो? जस न्यु इयरमा यिनीहरूले सानोतिनो इभेन्टहरू राखेको हुन्छ कि। यहाँ गीत गाउँदै रहेछ दुईजना। म चाहिँ एकछिन यता नाइक सोरुमतिर छिर्छु अनि भित्र पसलतिर डुल्छु, के कस्तो हुन्छ हेरौँ है।
二楼这里。
यो जुत्ता चाहिँ कस्तो राम्रो लाग्यो। यहाँ चाहिँ टक्क लगाएर मेरो बाउलाई मनपर्ने कलर रेड कलरमा रहेछ। यसमा अनि ब्ल्याक कलर। हाम्रो ड्याडीको चाहिँ रेड कलर फेभरेट हो नि त, अनि त्यही भएर चाहिँ रेड कलर नै। यो भिडियो हेर्दै हुनुहुन्छ भने ड्याडी हेर्नु होला, तपाईँको लागि लिइसक्यो जुत्ता। सपिङ पनि भइसकेको छ साथीहरू, त्यही भएर चाहिँ अब यो सामान बोकेर घुम्ने कुरा पनि हुँदैन, त्यही भएर चाहिँ हामी लागे आफ्नै घरतिर। यसरी जाँदैछु। अहिले चाहिँ खासै मान्छेहरू त्यस्तो चलबल छन् चाहिँ छ, अब दिउँसोको जतिकै छैन। अनि अब चट्ट लाएर घर गइन्छ, चट्ट लाएर। धेरै दिनपछि भिडियो हालिन्छ। अनि साथीभाइहरू हेरिदिनु होला। अब यो अब कुहिएको थोप्रा भयो भने हेरिदिनु होला, अरू नहेरे नि। अब यस्तो छ नि त, किनभने म बाहिर हिँड्दैन के, अनि मलाई चाहिँ बाहिर नहिँडेपछि भिडियो बनाउने कस्तो अप्ठ्यारो लागेर आउँछ कि के बनाऊँ कसरी बनाऊँ भन्ने हुन्छ। त्यही भएर चाहिँ बनाइराखेको चाहिँ हुँदैन भिडियो चाहिँ। अनि म अस्ति नेपालदेखि यता आएर पनि बनाउँछु भनेर सोच्थ्यो, तर बनाउन पाइनँ, किनकि म अचानक यता आएको हुनाले चाहिँ मैले भिडियोहरू खासै त्यो केही स्टारहरू नि गर्न पाइनँ, प्लस बनाउनै पाइनँ क्या। अनि यहाँ आएर पनि अनि म बाहिरै निस्केन के, घरको घरमै बसेँ, खासै घुमेन पनि, त्यस कारणले भिडियो पनि आएन। अब चाहिँ बिस्तारै बिस्तारै आउँछ भिडियो, त्यो पनि नेपाल पुगेपछि आफ्नै औकातमा आउनुपर्छ अनि आउँछ भिडियो। आया। मोमो। फाइनली हामी बाहिर खाना खाए, घर पनि आइपुगिसकेको छु साथीहरू। आजको दिन यताउता त्यत्तिकै बाहिर हिँडडुल गर्दैमै बितायो भनौँ। धेरै लामो समयपछि चाहिँ भिडियो हालिदिएको छु, हेरेर माया गरिदिनु होला भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। Bye bye.